हेलो गाइस, नमस्ते, welcome to my vlog भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म चाहिँ अन्डा कडी पकाउन गइरहेको छु। अन्डा कडी कसरी पकाउँदो रहेछु अन्तिमसम्म भिडियो हेर्दिनु होला। म चाहिँ अन्डा कडी पकाउन गइरहेको छु। ल गाइस,
आलु यसैमा अनि खुर्सानी सबै रेडी पारिसकेको छु। टमाटर अनि प्याज काटेर चाहिँ मैले रेडी पारिसकेँ। अब चाहिँ आइल अथवा तेल लगाउन जान्छु। तेललाई पुरै डढाइसकेको छु। तेललाई डढाइसकेपछि म चाहिँ त्यसमा पुरै अन्डालाई पहिला फ्राई गर्छु। अन्डालाई फ्राई गर्छु। अन्डा फ्राई गर्छु। अन्डा फ्राई गरिसकेपछि त्यसपछि एकदमै अन्डालाई पुरै ड्राई गराउनुपर्छ, रातो हुन दिनुपर्छ हाम्रो नेपाली भाषामा गाइज। त्यसपछि अन्डामा मैले अब खुर्सानी अनि त्यसमा चाहिँ प्याज हैन, अनि त्यसमा चाहिँ के अरे हाम्रो प्याजपछि त्यो के अरे अब टमाटर हैन हालेर चाहिँ उसमा तेलमा सबै मैले त्यो चिल्लीहरू सबै काटेर रेडी गराएको थिएँ, त्यो सबै तेलमा हालेर पुरै त्यसलाई फ्राई गर्दैछु। त्यो टमाटर मिक्स सबै मिक्स गरेर फ्राई गर्दैछु। त्यो मिक्स गरिसकेपछि मैले चाहिँ अलिकति अब त्यसमा मसला मिलाउनुपर्छ। मसला ठ्याक्कै एक चमच नमक नुन हाल्छु अनि एक चमच नुन हाल्छु गाइज हैन। नुन हालिसकेपछि मैले चाहिँ फेरि त्यसमा चाहिँ धनियाँ पाउडर हाल्छु हैन। अनि धनियाँ पाउडर हाल्छु। त्यसपछि चाहिँ मैले चिल्ली पाउडर अथवा खुर्सानी पाउडर हाल्छु हैन। खुर्सानी पाउडर हाल्नुपर्छ। खुर्सानी पाउडर हालिसकेपछि अलरेडी मैले मिक्स मसला हुन्छ एउटा, मिक्स मसला हाल्छु त्यसमा। मिक्स मसला हालिसकेपछि अलरेडी पुरै अनि मसला हालेर खतम भयो। मसला हालेर खतम भइसकेपछि अलरेडी म चाहिँ पुरै आलु अब त्यसमा मिक्स गरेर रेडी भइसकेपछि आलु हाल्छु। आलु पुरै त्यो मसलामा अथवा त्यो टमाटर प्याजमा आलुलाई मिक्स गर्छु। आलु हालेर पुरै रेडी गरिसकेपछि हाम्रो लगभग लगभग अन्तिमसम्म हामी चाहिँ बनाउन लास्टसम्म भइसकेको छ। मेरो चाहिँ पुरै अब फिट हुन लागिसकेको छ गाइस हैन। अब चाहिँ मैले यो पुरै चलाउँछु। चलाइसकेपछि उसमा पुरै रेडी गरेर त्यो मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि पुरै मसलामा एकदमै त्यो लाल हुन दिनुपर्छ हैन। लाल भइसकेपछि एकदमै रातो रातो हुन दिनुपर्छ, पुरै मसलामा मिक्स हुन पर्यो हैन। त्यसपछि चाहिँ मसलामा मिक्स भइसकेपछि चाहिँ पुरै हामीलाई यो लास्टमा के गरौँ त भन्दाखेरि अब मिक्स भइसक्यो, त्यसमा अलिकति पानी मिसाउनुपर्छ। पानी चाहिँ हाल्नुपर्छ हैन, कति लेभलमा हाल्नु पर्यो, पानी लेभलमा हाल्नु पर्यो हैन। लेभलमा पानी हालिसकेपछि अनि ट्याक्क चाहिँ हामीले कतिजनालाई हुन्छ भन्ने कुरामा जानु पर्यो। अब चाहिँ ल हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ यो अन्डा कडी।
फाइनली गाइज, अन्डा कडी रेडी भइसक्यो।
अब त अलरेडी फिट भइसकेपछि गाइज हैन, फिट भइसक्यो।
रेडी छ।
अब फिट भइसक्यो, अब यो उम्लिसक्यो, हामी यसलाई रेडी भइसक्यो, अन्तिममा पुरै फिट भइसक्यो। तपाईँलाई आजको यो मेरो अन्डा कडी बनाएको भिडियो कस्तो लाग्छ गाइज हैन? म चाहिँ भर्खर भर्खरै भिडियो बनाउन थालेको, कस्तो लाग्छ तपाईँको प्रतिक्रिया र सुझाव सल्लाह दिनु होला। अन्तिममा लाइक कमेन्ट गर्नु होला। धन्यवाद।